रविको पक्षमा हस्ताक्षर गर्न हजारौं जनता विदेशबाट आए, भन्छन् 84मा रविलाई भोट हाल्न नेपाल आउँछौं।
म विदेशबाट आएको जम्मा 30 घन्टी देख्ने बित्तिकै अनि म भाइहरूले मलाई केही भनेको थिएन, तर म आफै
विदेशबाट आउनुभयो हो? हस्ताक्षर गर्नु।
रवि लामिछानेलाई बचाउनका लागि हस्ताक्षर गर्न विदेशबाट आए युवा, भन्छन् 84मा पुराना पार्टीहरूलाई फ्याँक्दै स्वतन्त्र पार्टीलाई अगाडि बढाउन हामी विदेशबाट आउन तयार छौँ।
म त 84मा म मात्रै होइन, हाम्रो धेरै साथीहरूको अलरेडी नै कुरा भइरहेको छ। 84मा एनी how हामीहरू आउँछौँ। कतिले त 84मा भोटमा आउने भनेर नै अझै छुट्टी पनि लिनुभएको छैन के।
एमाले काङ्ग्रेस माओवादी छोडे धमाधम रास्वपामा आउनेको लर्को, भन्छन् अब एमाले काङ्ग्रेस त्याग्यौँ, अब रास्वपालाई छोड्दैनौँ।
म नेपाली काङ्ग्रेस हो। अब चाहिँ हामीले छोड्यौँ, नेपाली काङ्ग्रेस पनि छोडियो, सबै छोडियो।
अहिले
अब हामी स्वतन्त्र पार्टी हो। हामी रवि लामिछानेको पक्षमा छौँ।
विस छ कि 84मा चाहिँ सबैजनालाई के भन्न चाहन्छु भने काङ्ग्रेस, नेपाली, माओवादी यति तीन पार्टीलाई कसैले पनि भोट नहाल्ने भनेर म यहाँबाट भन्न चाहन्छु।
के भन्नुहुन्छ त रवि लामिछानेलाई?
चाँडै निस्क्यो, राम्रो गरेर चाँडै निस्क्यो भन्छु ल।
के मनपर्छ रवि लामिछानेमा?
सबै थोक मनपर्छ। पहिला पहिला के चेलीहरूको आँसु पुछेछ, उ गरे राम्रो काम अहिले नगरे, पहिला राम्रो काम गरेको।
राम्रो काम गरेछ?
नेपाली आमाको छोरालाई आज यो देशका दलालहरूले आज राजनीतिक प्रतिशोध गरेर आज उहाँलाई काल कोठरीमा राख्न बाध्य बनेका छन्।
कहाँबाट आउनुभयो हजुर?
म बुढा नीलकण्ठबाट।
ए, हस्ताक्षरकै लागि आउनुभयो?
हजुर, मैले पनि आफ्नो नाम दिएँ, पुरा नाम।
के भन्नुहुन्छ रवि लामिछानेलाई?
हामीले पनि स्वतन्त्र पार्टी हजुर, रवि लामिछानेलाई जिताउने हो। त्यसपछि गएर हामीले चाहिँ मेयर साहब हाम्रो बालेनलाई चाहिँ हामीले जिताउने हो, दिने हो। हामीले चाहिँ नयाँ युवाको नयाँ चाहिँ काम हेर्न बाँकी छ। यो पुरानोदेखि त हामी सब थाक्यौँ।
के भन्नुहुन्छ पुरानालाई? केपी ओली हुनुहुन्छ प्रधानमन्त्री।
पुरानोलाई त खै केपी ओलीले पनि केही गर्नै सक्नु भएन, जता पनि रणनीति खेल्नुभयो, कुनै काम पनि राम्रो देखेन। जसले राम्रो गर्नु खोज्छ उसलाई चाहिँ खुट्टा तानेर पल्टाउनुहुन्छ, कसैलाई राम्रो काम गर्नु दिनुभएको छैन उहाँले। उहाँले त बुढो हुनुभएछ, अब छोडे हुन्छ क्या आफ्नो ठाउँ, दिए हुन्छ युवालाई।
रवि लामिछाने चाहिँ के मनपर्छ तपाईँलाई?
अब
के मनपर्छ?
रवि लामिछानेको सबै उहाँको ठेट भाषा बोल्नुहुन्छ, सबलाई न्याय गर्नुहुन्छ जस्तो लाग्छ मलाई। उहाँ चाहिँ आफ्नो चाहिँ एकदम आफ्नो स्टेटमा रहनुहुन्छ, उहाँको काम राम्रो छ, राम्रोसँग बोल्नुहुन्छ, राम्रो चाहिँ गर्नु होला भन्ने एकदम आशा छ।
आशा छ है।
उहाँलाई जसरी हुन्छ जिताएर नै हामीले उहाँको काम हेर्न बाँकी छ।
पहिला चाहिँ कुन पार्टीमा हुनुहुन्थ्यो तपाईँहरू?
म नेपाली काङ्ग्रेस हो। अब चाहिँ हामीले छोड्यौँ, नेपाली काङ्ग्रेस पनि छोडियो, सबै छोडियो।
अहिले
अब हामी स्वतन्त्र पार्टी हो। हामी रवि लामिछानेको पक्षमा छौँ। उहाँको चाहिँ काम र विकास हेर्न हामीले चाहिँ एकदम आतुर छौँ। देश एकदम अन्यलमा छ, हामी सब चाहिँ एकदम दुखी छौँ। हामीले चाहिँ न्यायको खोजीमा छौँ, विकासको खोजीमा छौँ।
केही भन्नु छ? उहाँ कारागारमा हुनुहुन्छ, उहाँलाई केही सन्देश?
त्यही त, अब उहाँलाई जसरी हुन्छ उहाँलाई चाहिँ बाहिर निकाल्नु पर्यो। हामी चाहिँ छौँ उहाँको पक्षमा, हामी सबै छौँ, जनता सबै छौँ। उहाँ चाहिँ छिटो उहाँलाई चाहिँ यो सरकारले बाहिर निकालिदिएर उहाँलाई चाहिँ काम गर्न दियोस्। उहाँको आफ्नो चाहिँ उमा बसेर, आफ्नो गतिमा बसेर उहाँको काम हेर्न हामी चाहिँ आतुर छौँ। उहाँलाई जसरी हुन्छ सरकारले बाहिर निकालोस्।
म मोरिससदेखि, म अहिले मोरिससदेखि भ्याकेसनमा छु।
हजुर,
30 डेजको भ्याकेसन, मेरो भ्याकेसन अलमोस्ट फिनिस भयो। अब विदेशबाट आएको जम्मा 30 डेज मात्रै भयो म आएको।
विदेशबाट आउनुभयो हो? हस्ताक्षर गर्नु। ए,
अब एक हप्तामा मेरो फ्लाइट छ। म यहाँ यसरी देखेर स्वतन्त्र पार्टी घन्टी देख्ने बित्तिकै अनि म भाइहरूले मलाई केही भनेको थिएन, तर म आफै रुकेँ के होइन। अनि यहाँ सोधेको, यो यहाँले भन्नुभयो कि समर्थनको लागि, अनि मैले नाम गरिसकेँ।
हस्ताक्षर गर्नुभयो है। अब 84मा आउनुहुन्छ त फेरि तपाईँ?
म त 84मा म मात्रै होइन, हाम्रो धेरै साथीहरूको अलरेडी नै कुरा भइरहेको छ। 84मा एनी how हामीहरू आउँछौँ। अनि भ्याकेसन डेहरू पनि अझै छ हाम्रो। कतिले त 84मा भोटमा आउने भनेर नै अझै छुट्टी पनि लिनुभएको छैन के, किनभने कसै कुनै कम्पनीको के हुन्छ भनेपछि तपाईँ छुट्टी मिल्दैन नि त। अनि त्यही भएर 84मा चाहिँ जसरी भयो भने आउने भनेर भनिरहनु छ।
कतिजना हुनुहुन्छ? एकजना कतिजना हुनुहुन्छ अनि कुन देशबाट आउनु लाग्नु भएको छ?
हाम्रो चाहिँ मोरिसस त्यहाँ एउटा संस्था छ, नेपाली प्रवासी नेपाली एकता समाज मोरिसस, त्यसको चाहिँ म उपाध्यक्ष हुँ।
हजुर।
हामी नेपाली त्यहाँको जति पनि यहाँ प्रवासी नेपालीहरू हुनुहुन्छ त्यहाँको एउटा समूह सानो छ, अनि हाम्रो त्यस्तो सम्बन्धी कुराहरू भइरहेको हुन्छ कि प्राय। अनि हामी एकदमै धेरै असन्तुष्ट छौँ यो राजनीति पार्टी अहिले जे भइरहेको छ। त्यही भएर अहिले हामी अब जति पनि आउनुभयो जो पनि सबैजना के के गर्छु भनेर अहिलेसम्म केही गर्नुभएको छैन। यदि हामी सबै युवाहरूलाई यदि राम्रो हुन्थ्यो, यहीँ रोजगार मिल्थ्यो हो भने हामी कोही पनि यसरी विदेश जानु पर्थेन। आफ्नो सानो बालबच्चाहरू छोडेर, आफ्नो परिवार छोडेर सबैलाई बस्ने रहर छ होइन। नेपाल सुन्दर भएको हेर्नु मन छ, नेपाल बनाउनु मन छ, विदेश जाने कसैको पनि रहर होइन, सबैजनाको बाध्यता हो। यति हाम्रो विस छ कि 84मा चाहिँ सबैजनालाई के भन्न चाहन्छु भने अहिले चाहिँ जसरी भयो नि यो म खोलेरै भनिदिन्छु, काङ्ग्रेस, नेपाली, माओवादी यति तीन पार्टीलाई कसैले पनि भोट नहाल्ने भनेर म यहाँबाट भन्न चाहन्छु। मलाई त्यसको लागि के गर्नुहुन्छ गर्नु थाहा भएन, तर हामी चाहिँ हाल्दैनौँ, हामी चाहिँ विरुद्ध भइसक्यौँ।
भनेपछि अब विकास रविप्रति कतिको आशा छ त? विकास गर्छन् जस्तो लाग्छ कि के?
गर्नुहुन्छ, किनभने यिनीहरू यति पछि लागे, यति पछि लागे, भ्रष्टाचारी, यो खायो त्यो खायो भनेर रवि लामिछानेले मात्रै खायो अहिलेसम्म। सबैजनाको पछि लागौँ न त, सबैजनाको लेखाजोखा गरौँ न त, सबैजनाको हेरौँ न त। त्यो भन्यो किन एकजनाको मात्रै पछि लाग्नु होइन त? यिनीहरूले झन् कति खायो होला ल भन्नु न, सबलाई थाहा भएकै कुरा हो यो।
रविलाई अन्याय नि पर्यो हो।
एकदमै धेरै अन्याय परेको छ अनि हामी समर्थनमा छौँ। 84 सालमा रवि लामिछाने आउनै पर्छ, स्वतन्त्र पार्टीबाट हुनै पर्छ। जस्तै मोरिसियसमा दुईटा तिनवटा चारवटा पार्टीमा 60मा 60 भोट एउटा पार्टीले मात्रै भयो क्या होइन, हिस्टोरिकल चेन्ज भयो। त्यही भएर हाम्रो नेपालमा पनि एउटा हिस्टोरिकल चेन्ज हुनुपर्छ, 60मा 60जना नै भयो भने झनै राम्रो।
रवि छुट्नै पर्छ।
कस्तो के उहाँलाई अन्याय भएको हो त?
जस्तो धेरैजनाले सहकारी ठगे, अरू चाहिँ धरौटीमा निस्किने, रविलाई मात्रै फसाउँदाखेरि यो चाहिँ अन्याय नै भएको
पुराना पार्टीहरूबाट कतिको आशा छ? अझै आशा छ कि छैन तपाईँलाई?
छैन। मलाई त केही गर्ने विकास त बाटोघाटो विकास होइन नि, रोजगार हुनु पर्यो, सबै कुरो हुनु पर्यो, जनताले चाहिँ तपाईँको के अरे खाना लाउन पाउनु पर्यो, खेती अहिले खेती गर्ने बेला अब मलहरू छैन, त्यो विकास गर्नु पर्यो।
विकास गर्छन् गर्दैन? हो।
अब खालि बाटोघाटो बनाएर विकास यो सम्भावना होइन, बाटोघाटो त आफ्नो नियमअनुसार बन्दै रहने हो।
हो।
त्यसले गर्दाखेरि तपाईँको रविले नै गर्छ सबै कुरो।
अब यो उमेरमा हुनुहुन्छ तपाईँ होइन, पुराना पार्टीहरूमा पनि लाग्नुभयो होला पहिला त, कुनमा हुनुहुन्थ्यो?
अब हजुर लाग्यो, अब त्यो चाहिँ नभनौँ अहिले, त्यो चाहिँ भन्न मिल्दैन।
जस अहिले चाहिँ नयाँलाई समर्थन होइन त?
होइन, म त रविलाई भोट हाल्ने हो, रवि लामिछानेको पार्टीलाई भोट हाल्ने।
विकास गर्लान् जस्तो लाग्छ कि के छ?
विकास त भएकै छ, नेपालमा विकास नभएको होइन, तर के भन्नुहुन्छ भने बेरोजगार अनि त्यसपछि किसानको समस्या, भ्रष्टाचार, यी हरेक कुरा छन् नि, त्यो चाहिँ अन्त्य भएन।
भ्रष्टाचार।